प्रार्थी हुँदै आदरणीय परज्यूले जुन समयको पाबन्दी राख्नु भएको छ, यो समयलाई यदि मैले भन्दै गर्दा मिचेछु भने पनि क्षमा प्रार्थी छु।
ठिक छ।
जलेश्वरी माध्यमिक विद्यालय कुन परिस्थितिबाट गुज्रिँदै यहाँसम्म आइपुग्यो भन्ने कुरा यहाँहरू अग्रज व्यक्तित्वहरूले अगाडि पनि भनिसक्नु भएको छ। म यहाँ 67 सालमा आएको थिएँ र 67 सालमा मलाई आदरणीय दाईले र दाई हुनुहुन्छ शालिग्राम दाई भर्खर आउनु भएको छ, उहाँहरू दुईजनाको चाहिँ कोर्डिनेसनमा म यो विद्यालयमा प्रवेश गरेको थिएँ। यो विद्यालय प्रवेश गर्दाखेरि शैक्षिक क्षेत्रमा जुन रूपमा हामी कटिबद्ध भएर लाग्नु पर्दथ्यो, त्यो रूपमा लागेर सायद पहिलो ब्याच एसएलसी दिने पहिलो ब्याचमा म आएको थिएँ र त्यो विद्यालयले 93% रिजल्ट ल्याएर जिल्लामा प्रथम भएको थियो त्यो बेला। र यहाँको अनुशासनका कुराहरूलाई हेर्ने हो भने आज पनि त्यो लगभग कायमै होला भन्छु मैले। हामी सुवितारसम्मको एउटा लाइन बनाउँथ्यौँ, आरवास्टारको एउटा लाइन बनाउँथ्यौँ, पतौरतिरको एउटा लाइन बनाउँथ्यौँ, यता माथि जाने एउटा लाइन बनाउँथ्यौँ र त्यो लाइनलाई प्रत्येक वर्ष पुरस्कृत गर्थ्यौँ। कुन क्षेत्रको लाइन राम्रो भयो त भनेर त्यो लाइनलाई, त्यो लाइनको नाइकेलाई हामीले चाहिँ पुरस्कृत गर्थ्यौँ। यतिका धेरै राम्रो सभ्य तरिकाले त सञ्चालन हुन सक्दैन थियो त्यो बेला, तर जसोतसो भरखेप गरेर व्यवस्थापन समितिका सदस्यज्यू अध्यक्षज्यूहरूले जसोतसो गरेर बजेटहरू ल्याएर थोरै रकममा भए पनि एउटा कपी भए पनि वार्षिक उत्सव जनाएर ऊ त्यहाँ पिँढीमा बसेर भाइ बहिनीहरूलाई त्यो बाँड्थ्यौँ, टिका लगाइदिन्थ्यौँ। तर अहिलेको परिस्थितिमा आइपुग्दा म जब आज यो गेटभित्र प्रवेश गरेँ, म आफै दङदास परेँ। यो संरचना त्यो बेला थिएन। हामीले पढाउँदाखेरि पनि एकदमै कक्षा कोठाको अभावमा एकदमै समस्या थियो, भवनहरू पर्याप्त थिएन। कहिलेकाहीँ त बच्चाहरूलाई बाहिरै राखेर पनि पढाउनु पर्ने परिस्थिति सिर्जना हुन्थ्यो। जसोतसो शैक्षिक गतिविधिहरू गर्दै जाँदाखेरि जलेश्वरी माध्यमिक विद्यालय एउटा यो निजी विद्यालय सरह, एउटा बोर्डिङ सरह राम्रो शिक्षा दिने विद्यालय हो भन्ने बुझाइ चाहिँ यो विद्यालयको क्याचमेन्ट एरियामा परेको थियो र अहिले पनि छ र त्यो रहिरहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। किनभने यहाँका विद्यार्थीहरूले राम्रो नतिजा दिलाएका छन्, विद्यालयलाई जिल्लासम्म चिनाएका छन्। हामी पनि बागेश्वरीमा जब एसईई दिएर जान्छन् भाइ बहिनीहरू, जलेश्वरीबाट आएको भन्दा एउटा छुट्टै नजरले त्यहाँ हेर्ने दृष्टिकोण फरक छ। त्यहाँबाट आएका विद्यार्थीहरू अलिक जान्ने राम्रा खालका विद्यार्थी हुन्छन्, अनुशासित हुन्छन् भन्ने बुझाइ हुन्छ। र यो कुरालाई अबका दिनमा पनि कायम गर्नुपर्छ। जमाना निकै अगाडि बढिसकेको छ, प्रविधिमा ढल्किसकेको छ। धेरै कुराहरूमा हामी शिक्षकहरू पनि रूपान्तरित हुनुपर्ने अवस्था सिर्जना भएको छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने यो परिस्थितिमा विद्यालयको आर्थिक स्रोत भनेको पुरानै अवस्थामा रहिरहँदा कसरी अगाडि लैजाने भन्ने एउटा जटिल सवाल सबैका अगाडि आउनु स्वाभाविक पनि हो। र यो सवाललाई बुझेर जुन अहिलेको व्यवस्थापन समिति, प्रशासन, अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो एउटा अत्यन्तै सुन्दर सोच, राम्रो विचार र दीर्घकालीन सोचका साथ यो कार्यक्रम अगाडि बढाउनु भएको छ। यो अत्यन्तै सराहनीय कार्य छ। स्थायी स्रोत जब हामीले प्राप्त गर्छौँ, हामीलाई खल्तीमा दुई पैसा छ भने बेग्लै फुर्ती आउँछ, खल्तीमा पैसा छैन भने अनुहार एकदम न्याम्म परेको हुन्छ नि, त्यस्तै हो। संस्था चलाउन पनि त्यही परिस्थिति हो। त्यसो भएको हुनाले हामीसँग अलिकति स्रोत, अलिकति फन्ड कहीँनिर छ भने विभिन्न किसिमका आँटहरू आउन सक्छन्।
काम गर्ने वातावरण अझ राम्रो बन्न सक्छ। यो भएको कारणले गर्दाखेरि यो सोच अत्यन्त राम्रो सोच छ। र यसमा व्यक्तिगत मैले गरेँ नभनिदिनु होला भन्नुभएको छ रामजी सरले। अलिकति नाता गाँसिएको भए भएर यो गुणगान गाएको भनेर यसलाई नबुझिदिनु होला। रामजी सर रामजी सर नै हो। कुनै पनि ठाउँमा जयबागेश्वरी क्याम्पसको स्थापना गर्ने कार्यदेखि लिएर कालीदेवी सत्यवती पढाउने कुरादेखि लिएर जलेश्वरीको परराष्ट्रमा आइपुग्दा रामजी सरले कोही कतै पनि रिठो नबिराइकन काम गर्नुभएको छ। यो सबैले देख्दछ, बुझ्दछ, मूल्याङ्कन गरेको छ। कसैले अब त्यसलाई चाहिँ आफ्नो भनेर बढी गुणगान गाएको भन्नुहोस् अथवा त्यो कामले देखाउने कुरा हो, त्यो कसैका सामु छिपेको छैन। उहाँ भनेको त्यो भवन तयार गर्दाखेरि हामी मै पनि अब के भएको मान्छे, कुचो पनि आफै बढाएर छ, घन्टी पनि आफै बजाएको छ, जम्मै तपाईँले चाहिँ जिम्मा लिनु भएको छ र यहाँ तलब दिएर राखेका कर्मचारी होला नि यहाँ, मै भन्थेँ। तर उहाँले कहिले पनि त्यो ठुलैपन देखाउनु भएन र हाम्रै लागि हो, हाम्रै भाइ बहिनीहरूको लागि हो, राम्रो गर्नुपर्छ भन्ने आफूले गर्दै आउनुभयो र हामीलाई पनि सिकाउँदै आउनुभयो। यस मानेमा रामजी सरको यो दीर्घकालीन सोच अगाडि बढाउनको लागि विवेश अनि तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, पूर्व समितिका सदस्यज्यूहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जुन हातमा हात काँधमा काँध मिलाएर ल गरौँ भनेर अगाडि आउनु भएको छ, मलाई अत्यन्त गर्व लागेको छ। यो कुरा देख्दाखेरि म अत्यन्तै हर्षित भएको छु। कुनै बेला हामीले नै तलब छोडेर अर्को साथीले तलब खानु परेको स्थिति पनि थियो यहाँ। हामीले तलब कम लिएर अनि अर्को साथीलाई तलब खानुपर्ने परिस्थिति सिर्जना थियो। र अब सहयोग भन्ने कुरा अघि राउत सरले भन्नुभयो, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन। म त चिहानबाट फर्केको मान्छे हेर्नुहोस्, दाइले नै एक टुक्रो बनाएर चाहिँ हस्पिटलमा लग्नु भएको थियो, उहाँले बचाएर ल्याउनु भएको छ। तत्पश्चात आर्थिक क्राइसिस यति चाहिँ बढ्यो कि त्यसको यहाँ भनिरहन आवश्यक ठान्दिनँ मैले। अन्त बाहिरबाट मान्छेले देख्दाखेरि यसका केही पनि छैन, पढाउने कोही छैन, पढाउने कोही छैन, दुइटै चाहिँ माविका टिचरहरू।